बोलाउने बित्तिकै बिहान प्रातः सत्रको समय भयो। सूर्यलाई जल चढाउनका निमित्त बिचरा सती माता लोटामा जल लिएर बाहिर निस्किनु भयो पूर्वतिर। यही सूर्य सहस्रांशो तेजराशि जगतपते अनुकम्पय मां भगवा गृह्णार्घ दिवाकर भनेर यसो जल अर्पण गर्दै हुनुहुन्थ्यो। त्यति बेलै देवताहरू सबैजना आफ्ना ज्वाइँहरू बहिनीहरू विमानमा चढेर जाँदै गरेको देख्नुभयो, हतपत रोक्नुभयो, भन्न लाग्नुभयो, हे प्रभु हजुरले कता हिँड्नु भएको? व्रजन्ति सर्वतो दिग्भ्या उपदेव परास्त्रिया विमानयान सपृष्टा निष्कण्ठे सुवाससा। विबुधा भनेको देवी देवताहरू, व्रजन्ती भनेको जाँदै हुनुहुन्थ्यो विमानमा चढेर, सबै बहिनी ज्वाइँहरू जाँदै हुनुहुन्थ्यो। जाँदा जाँदै रोकिदिनु भयो कसले? सती महारानीले। अनि भन्न लाग्नु पऱ्यो, होइन तपाईँहरू टाढै हिँड्नु भएको सोध्नु भएछ नि। त्यति बेला यिनै आज सती महारानीका बहिनीहरूले भन्न लाग्नुभयो, दिदी हजुरलाई थाहा छैन, हजुरलाई थाहा छैन, हजुरका हाम्रा पिताले त हरिद्वारको कनखलमा सुन्दर यज्ञ गर्दै हुनुहुन्छ अरे, बृहस्पति साहब यज्ञ साह्रै ठुलो यज्ञ गर्दै हुनुहुन्छ अरे, हजुरलाई थाहा छैन? हामी त बाबाले निन्दा गर्नु भएर जान आँटेका हिँडेका। बिचरा सतीलाई कस्तो भयो होला, हाम्रा पनि त माइत घरमा ठुलो यज्ञ हुँदैछ, सबैलाई निम्ता गरे, तर तपाईँलाई गर्न बिर्स्यो भने कस्तो मनमा दुःख हुन्छ विचार गर्नुहोस् त। कसको मन रुँदैन होला? यतिका ठुला यज्ञ गरेर आज आफ्ना घरमा निम्ता गरेनन् घरका माइतका आमा बाबाले भने कि ती छोरी फर्केर माइत जाँदैनन् कि त फेरि माइतबाट फर्केर आउँदैनन्। विचार गर्नुहोस्। अब के गर्ने? आँखाभरि आँसु भयो, तर त्यो आँखाको आँसुलाई पिउनु भयो, देखाउनु भएन। बाहिरी हाँसो देखाउनु भयो, भित्र आँसु बगिरहेको थियो। भन्नुभयो होइन होइन, जाँदै गर्नुहोस्, म आउँछु, म एकछिनमा आउँछु, म त अन्यत्र कतै जानुभएको होला भनेर सोधेको मात्रै हो, जानुहोस्। बिचरा घर फर्केर आउनुभयो, भित्र आउनुभयो, शङ्कर भगवान तपस्या गरिरहनु भएको थियो। सतीका आँखाभरि आँसु भए, मेरा बाबाले मलाई चाहिँ किन निन्दा गर्न बोल्नु भयो होला, के गल्ती गरेँ होला मैले, कुनै गल्ती त गरेको थिइनँ आजसम्म, आज मलाई किन निन्दा गर्नु भएन बाबाले? बिचरा मनभरि आँखाभरि आँसु बोकेर आफ्ना पतिलाई भन्न लाग्नुभयो, स्वामी हामी भए हाम्रा माइत घरमा भन्थ्यौँ होला, भन्नु भएन अरे। स्वामी हजुरका ससुराली घरमा हजुरका ससुराबाले साह्रै सुन्दर हरिद्वारको कनखलमा यज्ञ गर्दै हुनुहुन्छ, सबै देवी देवताहरू जाँदैछन्, तपाईँ र म पनि एकचोटि दर्शन गरेर आउनु प्रभु, ठुलो यज्ञ गर्दै हुनुहुन्छ, यज्ञको दर्शन गरौँ न। त्यति बेला शङ्करले भन्नुभयो, हेर देवी, जहाँबाट निम्तो आएको छैन नि, निम्तो नआएको ठाउँमा जान उचित हुँदैन। हेर भन्ने बित्तिकै सतीले भन्नुभयो, मैले त सुनेको थिएँ आफ्ना माता पिताका घरमा, आफ्ना गुरुका घरमा, आफ्ना अनि मित्रका घरमा यदि निम्तै आएन भने पनि अवश्य जानुपर्छ।
सती देवी कठै रोइन् धरहरा, माइत जाने थियो उनको रहरा, माइत जाने थियो उनको रहरा। माइती भन्दा ठुलो के छ चेलीको, माइती भन्दा ठुलो के छ चेलीको। आँसु आँसु दुवै बोक्न सजिलो, आँसु आँसु दुवै बोक्न सजिलो। सती देवी कठै रोइन् धरहरा, सती देवी कठै रोइन् धरहरा। माइत जाने